आगलागीका दृष्टिकोणबाट हेर्दा राजधानीका सडकमा रहेका पेट्रोल पम्प जोखिमपूर्ण रहेको खुलासा भएको छ। सानातिना आगो निभाउने अपुग उपत्यकामा रहेका थोत्रा दमकलहरूले पेट्रोल पम्पमा लागेको आगो निभाउने क्षमता राख्दैनन्। सामान्य घरमा लागेको आगो निभाउने आछु आछु पनि जुद्ध बारुण यन्त्रसँग पेट्रोलको आगो निभाउने भरपर्दो साधन नै छैन। तर अहिलेसम्म पेट्रोल पम्पका विषयमा अनुगमन समेत नगरिएको काठमाडौँ महानगरपालिकाका पदाधिकारी नै स्वीकार्छन्। अझ कतिपय पेट्रोल पम्प सञ्चालकहरूले त आफैले न्यूनतम सुरक्षा पनि अपनाएको पाइँदैन। धेरै पेट्रोल पम्पहरूमा साधारण आगो निभाउने स्प्रे, बालुवा र पर्याप्त पानी नै छैन र तिनै भएका ठाउँमा पनि काम लाग्ने अवस्थामा छैनन्। तर केही पेट्रोल पम्प सञ्चालकहरू भने सामान्य आगो निभाउने यन्त्रको व्यवस्था गरेको बताउँछन्। नेपाल आयल निगमले 2065 सालमा जारी गरेको नियमावली अनुसार नगरपालिकाभित्र पम्प सञ्चालन गर्न कम्तीमा 2 रोपनी क्षेत्रफल जग्गा आवश्यक पर्छ। पेट्रोल पम्प मानव बस्तीबाट कम्तीमा 500 फिट पर हुनुपर्छ। एउटा पम्प र अर्को पम्प बीचको दूरी 300 मिटर भन्दा टाढा हुनुपर्छ। तर काठमाडौँको त्रिपुरेश्वर, सुन्धारा, टेकु लगायत क्षेत्रमा 20-25 मिटरको दूरीमा दुईवटा पम्प सञ्चालन भइरहेका छन्, जसले विद्यमान ऐनको धज्जी मात्र उडाएको छैन, पाइला पाइलामा जोखिम पनि निम्ताइरहेको छ। आखिर यी पम्पहरू कुन आधारमा कसरी सञ्चालन भएका छन् त? नेपाल आयल निगमले सञ्चालनमा आइसकेका नियम विपरीतका पेट्रोल पम्प हटाउनेतर्फ कस्तो पहल गरिरहेको छ त? किन चुप छ आयल निगम? नेपाल आयल निगमले 2065 पहिले सञ्चालनमा आएका पम्पका विषयमा कुनै जानकारी नरहेको जनाएको छ। त्यसपछि सञ्चालनमा आएका पम्पहरू नियम सङ्गत रहेको दावी निगमको छ। जहाँ जे भए पनि पेट्रोल पम्प जस्तो संवेदनशील क्षेत्रमा लापरवाहीको पराकाष्ठ देखाउनु लाचारीपन हो। यदि समयमै यसको संवेदनशीलता नबुझ्ने हो भने जुनसुकै बेला भयानक दुर्घटना निम्तने पक्का छ।